सिक्नुहोस् दुनियाँकै दिव्य तथा अलौकिक उपचार पद्धतिहरू, पाउनुहोस् प्रत्येक समस्याको समाधान। यस ओम श्री त्रिकुटा गुरुधाम नेपालले विभिन्न उपचार पद्धति तथा आध्यात्मिक साधना सम्बन्धी तालिम दिइरहेको हुनाले इच्छुक जो कोहीले पनि हाम्रो संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछौँ। विभिन्न उपचार पद्धति तथा साधनाहरू: प्रणव साधना, हुङ्कार विथ हलिम, योगमाया, इन्फिनिटी कन्सियसनेस, साल्विक मन्त्र रहस्य, कोरल स्टोन, लामा फेरा, रेकी माइक्रोवर्ल्ड, केरल आयुर्वेदा, स्वर्णिम ध्यान, घुमर ध्यान, आलय विज्ञान, मृगाल सञ्जीवनी, मृत सञ्जीवनी, स्वर साधना, श्रीविद्या साधना, कुण्डलिनी जागरण, त्रिनेत्र जागरण, 157 नोडल पोइन्ट्स जागरण साधना, चरितानाकुश साधना, यम साधना, रुद्र साधना, महाविद्या साधना, सूत्राण समाधि, ब्रह्मा समाधि, 28 बन्ध, व्यास सिद्धि साधना, मृत्यक्षरी स्तोत्र महायज्ञ, श्री रुद्रम योगा लगायत अनन्त परविज्ञान रहस्यका विभिन्न चरणका गुरु दीक्षा तथा शक्तिपातहरू। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, काठमाडौँ। सम्पर्क 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
दर्शकवृन्द नमस्कार। ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित कार्यक्रम सत्य मार्गमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। वास्तवमै ओम श्री त्रिकुटा गुरुधाम नेपाल र गुरु त्रिकुटानन्दको विषयमा केन्द्रित भएर हामीले यस संस्थाका विभिन्न पदाधिकारीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज हामी कुराकानी गर्दैछौँ ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव प्रतीक कार्कीजीसँग। आज हामीले उठाउन लागेको विषय हो ओम श्री त्रिकुटा गुरुधाम नेपालले उपचारको क्रममा धेरैभन्दा धेरै बिरामीहरूको सेवा गर्दै आइसकेको छ। शारीरिक रूपमा विभिन्न समस्याहरू लिएर आउनुभएका बिरामीदेखि लिएर मानसिक रूपमा पनि धेरै खालका समस्याहरू बोकेर आउनुभएका बिरामीहरूको उपचार गरिसकेको छ। आध्यात्मिक ढङ्गले र हिलिङका हिसाबले गरिने यो उपचार के हो त? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। प्रतीकजीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिलिङ भन्ने शब्द मैले उच्चारण गरिसकेँ। हिलिङ सुन्दा आफैमा एउटा आनन्ददायी शब्द छ होइन? के हो हिलिङ भन्ने बारे नै कुरा सुरु गरौँ न।
जसरी हिलिङको पनि विभिन्न मिनिङहरू हुन्छ, हजुरले भनिहाल्नुभयो, जसरी फिजिकल, मेन्टल, इमोसनल, स्पिरिचुअल हरेक खालको प्रब्लमहरू हुन्छ आजको समयमा हामीलाई। अनि यो प्रब्लमबाट कसरी लाएर हामीहरू मुक्ति पाउने, छुटकारा पाउने, कसरी लाएर बेटर हामीहरू हुन सक्ने, त्यो प्रोसेसलाई चाहिँ हामीहरू हिलिङ भन्न सक्छौँ।
अब यसो भनिराख्दा हिलिङ कसको लागि त? समस्या भएकाहरूका लागि हो कि आम सबैका लागि हो त?
हिलिङ अहिले हेर्नुपर्दा सबैजनालाई इम्पोर्टेन्ट छ, किनकि मान्छेहरू हरेक तहबाट आज ग्रस्त छन्। जसरी फिजिकली प्रब्लम एकैचोटि हुँदैन हामीहरूलाई, पहिला मेन्टली हुन्छ, त्यसपछि इमोसनली हुन्छ, लास्टमा बल्ल फिजिकलमा आउने हो। अनि मानसिक प्रब्लम त हामीहरूले हेऱ्यो भने आजको दिन मान्छेहरूलाई त्यति हामीहरू सुखी देख्दैनौँ। अब इमोसनली पनि मान्छेहरूलाई धेरै समस्याहरू छ। अब स्पिरिचुअलमा त झन् यो सबै भइसकेपछि हामीहरू एकदमै ग्रस्तै छौँ। अनि त्यो खालको प्रब्लमहरूलाई चाहिँ निवारण गर्नको लागि सबै मान्छेहरूलाई आवश्यकता छ आजको समयमा।
यो एउटा खालको उपचार विधि हो होइन? यसो भनिराख्दा यो एकदमै साइन्टिफिक छ कि स्पिरिचुअल छ कि आध्यात्मिक ढङ्गले हुने हो कि यसमा एकदमै वैज्ञानिक तथ्यहरू छन् कि किन हिलिङ यति शक्तिशाली छ त?
यो वास्तवमा एकदमै नै प्र्याक्टिकल छ, साइन्टिफिक नै छ, तर साइन्स बियोन्ड the science, जसरी गुरुजीले चाहिँ आफ्नो स्टडी, आफ्नो रिसर्च चाहिँ अघोर, वज्रयाना, कन्दोलिन, शक्तिपथ सबैबाट गर्नुभएको हो। त्यस्तै उहाँले BMS पनि गर्नुभएको हो। अब त्यो सबैलाई जोडेर चाहिँ अहिलेको समस्यालाई चाहिँ कस्तो खालको उपचारहरू आवश्यकता छ, त्यसमा चाहिँ गुरुजीले अब मेडिकल साइन्स, एनाटोमी, फिजियोलोजी सबैलाई जोडेर हामीहरूलाई प्रशिक्षण दिनुहुन्छ।
अब जस्तो भनौँ न एउटा उपचार पद्धति, त्यसमा आध्यात्मिक तथ्यहरू पनि लुकेका छन् र सँगसँगै चाहिँ यो वैज्ञानिक पनि छ। गुरुजी आफै एकजना युवा हुनुहुन्छ होइन? यसो भनिराख्दाखेरि चाहिँ अहिले यहाँहरूले हेरिराख्नु हुँदाखेरि ओम श्री त्रिकुटा गुरुधाम नेपालमा रहेर हेरिराख्दाखेरि चाहिँ हिलिङ गर्न आउनेहरूको पपुलेसनलाई हेर्दाखेरि चाहिँ कुन वर्गको मानिसहरू चाहिँ हुनुहुन्छ त बढी?
मान्छेहरू हरेक वर्गका छन्। जसरी हजुरलाई एउटा त्यो लेभल हेर्दाखेरि हरेक लेभलको मान्छेहरू हरेक खालका प्रब्लमहरू लिएर आउँछन्। अब त्यसलाई चाहिँ हामीहरूले अब सर्टेन क्राइटेरिया गरेर, जसरी गुरुजी कहाँ आउँदाखेरि हामीहरू त यो एउटा सेवाको लागि गरेको, कसरी लाएर एउटा जगत कल्याण हामीहरूले गर्ने, त्यो हामीहरूको मिसन हो। यसमा हामीहरूको मेन गोल त्यो पैसा कमाउने त्यो सबै होइन, त्यो चाहिँ हामीहरूलाई कमै म्याटर गर्छ। हामीहरू त कसरी लाएर एउटा मान्छेहरूलाई हामीहरूले उनीहरूको प्रब्लम जुन भइरहेछ त्यसबाट कसरी लाएर छुटकारा गराउन सक्छौँ, त्यो चाहिँ हामीहरूको गोल हो। जसरी यसमा चाहिँ हजुरलाई हेर्नुहुन्छ भने हरेक खालका मान्छेहरू हरेक खालका समस्याहरू, जसरी फिजिकल, अब दैविक होइन, दैहिक, भौतिक अनि आध्यात्मिक हरेक खालका प्रब्लमहरू लिएर आइरहेका हुन्छन्। अनि सबैजनाले एउटा प्रब्लमको सल्युसन पनि पाइरहेका छन्।
भनेपछि निकै गहिरो एउटा सत्य लुकेको छ हिलिङको पछाडि होइन? अब हिलिङ गरिसकेपछि चाहिँ कुनै पनि मानिसले कस्तो खालको परिवर्तन महसुस गर्दै आइरहेका छन् त?
जसरी यो एकदमै प्र्याक्टिकल छ। हजुरलाई यो हिलिङ एक दुईवटा सेसन गर्ने बित्तिकै मान्छेले आफूभित्र एउटा चेन्ज पाउँदै जान्छ कि। यो चेन्ज चाहिँ कस्तो भन्दाखेरि subconscious, beyond the level of सबकन्सियसबाट चाहिँ हामीहरूले यसलाई ट्रिट गर्छौँ। जसरी त्यो फिजिकल मात्रै होइन कि, फिजिकलमा चाहिँ खासै समस्या हुँदैन। अब हजुरलाई जसरी फिजिकलकै हेर्दाखेरि 30% चाहिँ बल्ल हामीहरूको हड्डीहरू हुन्छ, तर 70% चाहिँ हामीहरूको पानी नै छ कि। अब त्यो पानी भन्दाखेरि प्रकृति, अब त्यो प्रकृतिको पनि बेग्लै बेग्लै तहहरू छन् कि। त्यसैले गुरुजीले चाहिँ यहाँ हामीहरूलाई यस्तो खालको ज्ञान दिसेका छन् जहाँ चाहिँ हामीहरूले प्रकृतिको गूढ रहस्यबाट चाहिँ हामीहरूले ट्रिटमेन्ट गर्न सक्छौँ। तर कुनै कुनै चाहिँ यस्ता पनि टेक्निक्स, टेक्नोलोजीहरू छन् जो चाहिँ प्रकृति भन्दा नि बियोन्ड छन् कि। हामीहरूले यहाँ एउटा कुरा के बुझ्नुपर्छ क्लियरली भन्दाखेरि यो चाहिँ जसरी हामीहरूले देवी देवताहरूको कृपा हेर्छौँ, हामीहरूले माता बाबाहरू पनि हामीहरूले कता कता देखिरहेका हुन्छौँ, उनीहरूका पनि धेरै लाइन लागिरहेका हुन्छन्। तर यहाँ चाहिँ त्योभन्दा नि बियोन्ड, जसरी देवी देवता भन्दा नि बियोन्ड त्यही परम शक्तिकै मार्फत चाहिँ हामीहरू चाहिँ एउटा माध्यम मात्रै हो कि। अनि हामीहरूद्वारा चाहिँ त्यही परम शक्ति नै प्रभावित हुन्छ। कहिलेकाहीँ चाहिँ आफूलाई नै अचम्म लाग्छ कि कसरी लाएर यो भइरहेछ। जसरी गुरुजीले सिम्पल टेक्निकहरू दिसिन्छ, तर त्यो टेक्निकहरू यति इफेक्टिभ छ, किनकि अब पछि गएर मान्छेहरूको एक्सपिरियन्सहरू सुन्दाखेरि चाहिँ थाहा हुन्छ कि।
हजुर, जस्तो प्रतीकजी, हामीले हिलिङको यतिको कुराकानीहरू गऱ्यौँ होइन, हामीले हिलिङ गरेका छौँ र हामीले महसुस गरेका छौँ र हामीसँग एउटा यस्तो भिडियो क्लिप छ जहाँ चाहिँ जसले हिलिङ गर्नुभएको छ र ओम श्री त्रिकुटा गुरुधाम नेपालमा पुगिसकेपछि उहाँले कस्तो खालको परिवर्तन महसुस गर्नुभयो र आफ्नो जीवनमा उहाँले व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव गर्नुभयो, आउनुहोस् हामी उहाँको अनुभवतर्फ लागौँ।
नाम चाहिँ समीर राई हो। म बस्नु अहिले हाल किर्तिपुर बस्छु र काम चाहिँ म बाँस निगालो सम्बन्धी ह्यान्डिक्राफ्ट र यो अहिले पुल्चोक इन्जिनियरिङ कलेजमा पिएचडी गर्नेहरूलाई थेसिसको लागि सिकाउँदैछु। त्यो एउटा काम हो बाँस सम्बन्धी। अनि अरू रिसोर्टहरू निर्माण गर्ने काम गर्छु बाँस सम्बन्धी नै, कन्स्ट्रक्सन सम्बन्धी काम चाहिँ। अनि समस्या चाहिँ मेरो टाउको दुख्ने अनि एकदमै धेरै रिस उठ्ने, अनि डक्टरले चाहिँ भन्नुभएको थियो यो लेफ्ट साइडको नसा सुन्निएको छ भन्नुभएको थियो। अनि एकदमै धेरै रेस्ट गर्नु अनि मेडिसिन खानु र निको भएन भने निग्रो जानुपर्छ भन्नुभएको थियो। विराटनगरमा पनि देखाएँ, विराटनगर निग्रोमा पनि, अनि यहाँ पनि काठमाडौँ दुई तिनवटा हस्पिटलमा देखाएँ। तर अब मलाई चाहिँ मेडिसिन खाएर निको पार्नुभन्दा अब साइकोलोजीबाट उपचार गर्नु चाहिँ राम्रो पहिल्यैदेखि लागिरहन्थ्यो। यसो अध्यात्ममा धेरै इन्ट्रेस्ट भएको त्यो।
अनि अध्यात्ममा इन्ट्रेस्ट भएकोले अब भनौँ न विश्वास पनि भएकोले अनि जस भने नेटहरूमा सर्च गरिरहन्थेँ। अनि नेपालमा चाहिँ खासै पाउँदिनथेँ कि मैले, अनि इन्डियातिर मात्रै देख्थेँ, सबै इन्डियन मात्रै। अनि एक दिन चाहिँ यहाँ गुरुधामको नाम देखेँ कि युट्युबमा, अनि त्यहीबाट कन्ट्याक्ट नम्बर लिएर कल गरेर बुझ्न आएको थिएँ। अनि बुझ्न आउँदाखेरि सुरुमा त मलाई विश्वास लागेन होइन, अब यसो गुरु पनि भर्खर यङ होइन, भर्खरको हामी जस्तै यङ हुनुहुन्छ, अनि के उपचार होला र भने सबै अनि कस्ट सोधेँ, उपचार कस्ट अब अनि एकदमै भनौँ न सस्तो लाग्यो उपचार कस्ट नै। अब त्यो भनेको अब भनौँ लाखौँ खर्च गर्नु हजारौँको कुरा, अनि के हो जस्ट ट्राई गरी हेरौँ न निको भइहाल्छ कि भनेर उपचार गर्न थालियो। उपचार गर्दै गर्दाखेरि अब भनौँ न त्यही बिचमा धेरैवटा कार्यक्रमहरू यहाँ हुँदै गयो, गुरुसँग जोडिँदै गयो, अनि भनौँ न अब प्रार्थना गर्दै गयो, ध्यान गर्दै गयो। अनि गुरुले चाहिँ एक दिन लक्ष्मी श्रेष्ठको विषयमा उहाँ बिरामी हुनुहुन्थ्यो, त्यो बेलादेखि जस्ट भनौँ त्यो प्रार्थना गर्ने बेला मलाई एकदमै आश्चर्य भएको आफूलाई फिल भयो। त्यो दिनदेखि मलाई विश्वास लागेर अनि पूर्ण विश्वास लिएर चाहिँ पद्धति त्यो त म पनि नयाँ, सबै त थाहा छैन, तर ध्यान गरेर ध्यान गर्नु, लक्ष्मी श्रेष्ठ यस्तो अचेत अवस्थामा हुनुहुन्छ, उहाँलाई प्रार्थना गरेर होइन यदि बाँच्ने उहाँको होइन आयु छ भने उहाँ बाँच्नुहुन्छ, चमत्कारी त कुनै पनि हुँदैन होइन, र बाँच्ने आयु छ भने उहाँ बाँच्नुहुन्छ भनेर हामीलाई ध्यान गर्न लाउनु भयो। अनि गुरुले मन्त्र जप्नुभयो, हामी पनि मन्त्र जप्यौँ। र साँच्चै 15-20 मिनटपछि आफैलाई फिल भयो कि आफ्नो हातबाट पुरै इनर्जी गएको होइन, त्यस्तो पुरै फिल भयो। अनि मेरो हातलाई अब आँखा चिम गर्नु लाउनु भएको थियो, अनि हातलाई पुरो कन्ट्रोल नै गर्न सकिनँ कि मलाई एकदमै आफैलाई गर्मी भइरहेको थियो। अनि हातबाट अब यस्तो त्यस्तो इनर्जी फ्लो भएको पुरै फ्लो भएको। अनि त्यसपछि मलाई विश्वास भयो, ओहो साँच्चै रियल हो नै रहेछ त्यसपछि भनेर पुरो विश्वास भयो। त्यसपछि अनि आफ्नो रोग त पुरो कमी हुँदै गएको थियो, तर पनि मलाई अब मानसिक रूपमा मात्रै होला कि अब भनौँ एउटा हुन्छ नि उपचार भन्ने पनि एउटा सन्तुष्ट त हो नि, त्यति मात्रै हो कि हुन्छ कि हुँदैन भने म आफै कन्फ्युजमा थिएँ कि उपचार भइरहँदा पनि आफू निको हुँदै जाँदा पनि। अनि जोडिँदै गएपछि मेरो विगत 3-4 वर्ष अगाडिदेखि रोकिएको कामहरू धरी आफै बन्दै गयो कि। अनि गुरुसँग म बारम्बार सोधिरहन्थेँ, मेरो यस्तो काम भइरहेछ, यस्तो बिग्रिरहेछ, अनि के हुन्छ। उहाँले भन्नुहुन्थ्यो आफूभित्रको नकारात्मक ऊर्जाको कारणले ती कामहरू बिग्रेको, आफू सकारात्मक हुनुपर्छ, आफूभित्र सकारात्मक ऊर्जाहरू पैदा गर्नुपर्छ भन्नुभयो। अनि यस्तो अब हरेक कुराहरू उहाँले होइन जीवन अब यस्तो सिकाउनु भयो। अनि जस्तै मैले त्यो फलो गर्दै गएँ। अनि विगतमा रोकेको कामहरू पनि भनौँ न आफू मैले जति कल गर्दा पनि नभएको कुराहरू यहाँ जोडिँदै आएपछि यहाँ जस्तो भनौँ गुरुसँग एट्याच भएपछि त उहाँहरूले मलाई उल्टो कल गरेर होइन, ल समीरजी यहाँ आउनु पऱ्यो अथवा फलान गरिदिनु पऱ्यो, ल फलान यस्तो छ, हामीलाई यस्तो चाहियो भनेर उहाँले अहिले डिमान्ड गरिरहेको छ। त्यही भएर यो बिचमा धेरै ग्याप पनि भयो, यहाँ आउनु मन हुँदा पनि मेरो व्यस्तताले म आउनु पाइरहेको छुइनँ। अनि अहिले इन्जिनियरिङ गर्दै हुने मेरो स्टुडेन्टहरूले उहाँले एकदमै अनि सर्ट टाइममा यो पिएचडीको लागि अहिले हामीसँग टाइम छैन भनेर पुरै फुल्ली मेरो टाइम लिइदिनु भएको छ। अनि आज अनि यहाँ थाहा पाएर यहाँ जस भनौँ न यहाँ आज चाहिँ आएको म एकदमै धेरै सन्तुष्ट छु म। गुरुधामको बारेमा भन्नुपर्दा चाहिँ होइन, जस अब अहिले धेरै भ्रामक कुराहरू फैलिरहेको छ होइन, अब भनौँ नेटमा हरेक कुरामा बजारमा होइन, अब तपाईँहरू अब भनौँ मेरै कुरा गर्दाखेरि मैले नेपालको नाम चलेको ज्योतिष सबैसँग मेरो ग्रह दशा बिग्रियो भनेर मैले सबैसँग भेटेँ, सबैलाई टाइम लिएँ। अनि भनौँ मेरो औँलाभरि पुरै पत्थरसम्म लाएँ मैले होइन, भनौँ न पत्थरको मात्रै हिसाब गरेर मैले लाखौँ रुपियाँ पत्थरमा मात्रै खर्च गरेँ, मेरो काम बनोस्, मेरो बिग्रेको कामहरू सफल होस् भनेर। अनि त्यसरी अब मैले पनि यहाँ सुरुमा आउँदाखेरि विश्वास गरेको थिइनँ, उहाँहरूलाई गुरुलाई विश्वास गरेको थिएन, त्यो मेरो भ्रम थियो, म भ्रममा थिएँ। त्यही भएर यहाँहरू पनि मैले बोलेर भनेर भन्दा सुनेर भन्दा पनि यहाँ एकचोटि सम्पर्क राख्नुहोस्, आउनुहोस् र भेट्नुहोस्। अनि भेट्नाले खास ठुलो चार्ज पनि लाग्दैन, भेटेर जानुहोस्, तपाईँ पक्कै पनि विश्वास हुन्छ होइन, त्यही भन्न चाहन्छु।
हजुर, पहिलेको निराशा अहिलेको उत्साह समीरजीको अनुहारमा प्रष्ट रूपमा झल्कन्थ्यो र हिलिङ सँगसँगै विभिन्न उहाँले जुन ज्ञान एउटा खालको तरङ्ग प्राप्त गर्नुभयो ओम श्री त्रिकुटा गुरुधाम नेपालमा पुगिसकेपछि तिनै अनुभवहरू समेटिएको थियो। र समीरजीको यो अनुभवपछि हामी फेरि पनि यस संस्थाका ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव प्रतीक कार्कीजीसँग कुराकानी गरिरहेका छौँ हिलिङकै बारेमा। र हामीले यो अनुभव पनि सुन्यौँ होइन, एउटा खालको सकारात्मक तरङ्ग त्यो हेरिराख्दाखेरि पनि, दृश्य हेरिराख्दाखेरि पनि हामीले महसुस गऱ्यौँ। अब यसो भनिराख्दा हाम्रो दर्शकहरूलाई एउटा जिज्ञासा हुनसक्छ, कस्तो कस्तो पद्धतिको हिलिङ हुन्छ, कसले कस्तो खालको अपनाउने त भन्ने खालको होला होइन, यी पद्धतिहरूबारे प्रश्न पारिदिनुहोस् न प्रतीकजी।
जसरी समीरजीको हामीहरूले हेर्न सक्छौँ, उहाँ निकै नै हामीहरूको गुरुधामकै लागि एक प्रेरणाको स्रोत हुनुहुन्छ। किनकि उहाँमा जुन खालको भाव थियो त्यो कारणले गर्दाखेरि पनि उहाँ झन् चाँडै जे कुरा पाउनुपर्ने उहाँले पाउनुभयो।
किनकि उहाँको चाहिँ एक हप्ताको लागि थियो वास्तवमा त्यो हिलिङको प्रोसेस, तर उहाँ चाहिँ 3 दिनमै उपचार उहाँको सबै भयो कि। अब हामीहरूकोमा चाहिँ पद्धतिहरू जसरी गुरुजीले निरन्तर रिसर्च गरिराखिन्छ अनि गुरुजीले पनि बनाएका, अनि जसरी गुरुजीले चाहिँ आफ्नो त्यो पूर्णता प्राप्त गर्नुभन्दा अगाडि नै धेरै खालको पद्धतिहरू उहाँले पाइसक्नु भएको थियो। अब यो पद्धतिमा चाहिँ कहिलेकाहीँ आश्चर्य लाग्छ आफैलाई पनि देख्दाखेरि, प्रत्यक्ष देख्दाखेरि। यस्तोसम्म छ कि हजुरलाई जसरी मृगाल सञ्जीवनी भन्ने छ, बार्दो विदेही भन्ने छ। अब यसमा चाहिँ हजुरलाई कस्तो हुन्छ भन्दाखेरि एउटा मृत्यु भइसकेको मान्छेलाई पनि हामीहरूले फेरि एउटा जीवनमा ल्याउन सक्छौँ, त्यस्तो खालको पनि छ टेक्निकहरू। अर्को त्यस्तै बार्दो विदेही भन्दाखेरि चाहिँ हजुरलाई हजुरको आत्मै निकालेर अनि बडीको फुल रिकन्डिसन गरेर, जसरी वर्कसपमा गइसकेपछि एउटा हुन्छ नि, अनि त्यस्तै खालको एउटा रिकन्डिसन गरिसकेपछि चाहिँ बडीलाई 20 वर्ष जो सबै खालको प्रब्लमहरू चाहिँ ठिक हुने, 20 वर्ष पछाडि जाने कि। त्यस्तै गरी गुरुजीले अहिले एउटा श्री रुद्रम योगा भनेर नि बनाइसकेको छ, यो पनि एकदमै इफेक्टिभ छ कि। अब हजुरलाई अहिले हामीहरूले हेर्दाखेरि त्यही मेन्टल फिजिकल हरेक तहबाट जुन हामीहरू ग्रस्त छौँ त्यो सबै प्युरिफिकेसनको लागि, जसरी म आफ्नै कुरा गर्दाखेरि म त 2 वर्ष जस मजासँग लागेको 2 वर्ष अलि बेसी भयो कि। अब ममा यति कलेटीहरू थियो होइन, यति कलेसहरू थियो कि त्यो धुँदा धुँदै नै टाइम लाग्ने रहेछ कि। जसरी कोही कोही आउनुहुन्छ एकदमै इनोसेन्ट हुनुहुन्छ होइन, अब उहाँहरू चाहिँ बस्ने बित्तिकै यस्तो यस्तो कुराहरू उहाँले पाइसक्नुभयो कि हामीहरू चाहिँ कति कुराहरू त त्यस्तो पाउन खोजिरहेका छौँ, त्यसको लागि हामीहरू दिनरात मेहनत गरिरहेका छौँ कि। तर उहाँहरूमा चाहिँ एउटा इनोसेन्ट होइन, अनि केही पनि छैन, केही थाहा छैन, अनि त्यो खालको त्यो संस्कारहरू चाहिँ सडेका गलेका तिनीहरू चाहिँ वास्तवमा थिएन कि। त्यो कारणले गर्दाखेरि पनि उहाँले चाँडै पाउनुभयो। तर हामीहरूले चाहिँ यस्तो यस्तो टेक्निक पायौँ। अब सायद यो टेक्निकले पनि हामीहरूलाई एउटा गाइड गर्न खोजेको होला पछि गएर, किनकि अहिले म्याक्सिमम् मान्छेहरू भनेको त्यस्तै एउटा सांस्कारिक तहबाट जेलिएका छन्, त्यसैले त्यो खोल्दाखेरि हामीहरूले एउटा एक्सपिरियन्सियली बुझ्न सक्छौँ नि त। अनि त्यो कारणले गर्दाखेरि पनि जसरी यो श्री रुद्रम योगा चाहिँ एकदमै इफेक्टिभ छ कि हामीले प्र्याक्टिस गर्दैछौँ, हामीहरूभित्र निरन्तर त्यो एउटा परमात्माको ऊर्जा प्रवाह भइरहेको हुन्छ कि। त्यस्तै गरी हामीहरूले यो भुइँचालोको समयमा त्यतिखेर गुरुजी हामीहरू सबैजना मिलेर बेग्लै ठाउँ विभिन्न ठाउँहरूमा हामीहरू गयौँ। इभन हामीहरू ओम हस्पिटल, त्यस्तै हामीहरू वीर हस्पिटल, त्यस्तै साँखुमा, अरू भक्तपुरमा विभिन्न ठाउँहरूमा हामीहरू गयौँ उपचार गर्नको लागि। त्यतिखेर चाहिँ गुरुजीले त्यतिखेरको आवश्यकता हेरेर चाहिँ एउटा अल्टिमेट मर्सी हिलिङ भनेर बनाइसकेको थियो। अब त्यो हिलिङ चाहिँ यस्तो इफेक्टिभ थियो कि हामीहरूले हेऱ्यौँ मान्छेहरूको वर्षौँको समस्या लिएर आएका थिए, तर त्यो हामीहरूले धेरै केही गर्नु पर्दैन थियो, कनेक्ट गर्ने हो, अनि त्यसपछि त्यो कनेक्ट गरेको ऊर्जालाई हामीहरूले फ्लो गरिदिने हो। त्यो फ्लो गर्दा गर्दै चाहिँ हामीहरूले त्यो एउटा इमोसनल मेन्टल त्यो प्रब्लमको रुटमा गएर त्यो प्रब्लमलाई निकाल्ने सम्मको थियो कि। अनि त्यहाँ चाहिँ यस्तो यस्तो मान्छेहरूले यस्तो यस्तो पाए कि आफैलाई कहिलेकाहीँ आश्चर्य लाग्थ्यो कि देख्दाखेरि। अब यो सबै पाउनको लागि पनि जसरी मैले हजुरलाई भने यो मृगाल सञ्जीवनी, बार्दो विधि जहाँ आत्मै निकालेर यसको लागि नि के चाहिँदो रहेछ भन्दाखेरि हजुरलाई एउटा कर्म चाहिने रहेछ कि। जसरी मान्छेहरू आउँदाखेरि एउटा हिलिङ गराउँदाखेरि हजुरलाई अब उनीहरूमा एउटा धैर्यतै छैन होइन, चमत्कार खोजिरहेछौँ हामीहरू यदि भने चाहिँ त्यसरी लाएर चाहिँ हामीहरू पाउन सक्दैन रहेछ कि, किनकि त्यसले गर्दाखेरि हामीहरू झन् त्यसबाट टाढिँदै जाने रहेछ कि। मेरो प्यारालाइसिस ठिक हुनलाई मलाई 6 महिना लाग्यो कि, किनकि मैले पनि त्यहाँ जब आएँ मैले आफ्नो सानो मस्तिष्क लिएर आएँ कि होइन, तर यदि मैले आफ्नो मनबाट आएको भए अनि पाइने रहेछ कि त्यो सबै कुराहरू कि। किनकि यहाँ चाहिँ हजुरलाई पराविद्या को मार्फत चाहिँ साइन्स बियोन्ड the साइन्सको मार्फत चाहिँ हामीहरूले ट्रिट गर्छौँ।
अब जुन यो पराविद्या भनिरहेका छौँ नि हामीले होइन, खास गरी पराविद्या आफैले के बुझाउँछ त, कसरी बुझ्ने हामीले? हामी त एउटा भौतिकवादमा रमिरहेको अवस्थामा छौँ होइन, पराविद्या वास्तवमै पत्याउन सकिने अवस्थामा कतिको छ होइन, र हामीले चाहिँ कसरी यो पराविद्यालाई अपनाउन सक्छौँ?
जसरी मलाई एक दिन रियलाइज भयो कि आँखा खोलिरहेको थिएँ अनि त्यतिखेर मलाई एउटा भित्रबाट कस्तो खालको फिलिङ आयो भन्दाखेरि कि यो सबै संसार त जे हेरिरहेछ यो त टेम्पोररी हो, हजुरलाई पर्मानेन्ट त केही छैन। अनि कुनै दिन त यो संसार छोडेर जानु छ, जाने कहाँ त? हामीहरू मृत्यु भन्छौँ, अब हरेक रात हामीहरूको मृत्यु हुने रहेछ कि, आँखा बन्द गर्छौँ हामीहरू, अनि त्यहाँ पनि एउटा संसार त रहेछ नि त, हामीहरू त्योसँग एउटा अन्जान छौँ। यसको मतलब यो होइन कि त्यो छैन। पराविद्या पनि यही अन्जान दुनियाँ, यही अन्जान जगतलाई चाहिँ हेरिने रहेछ कि। अब त्यस्तै गरी जसरी म बच्चा थिएँ होइन, त्यतिखेर चाहिँ मलाई एस्ट्रोनट बन्न मन लाग्थ्यो कि, मेरो ड्रिमै लाइफमा एस्ट्रोनट बन्ने थियो कि। तर अहिले यो पराविद्याको मार्फत चाहिँ गुरुजीको चरण पाइसकेपछि म यस्तो यस्तो ठाउँमा पुग्न सक्छु जहाँ साइन्स कहिले पनि पुग्न सक्दैन कि। अनि त्यो लेभलबाट जब आँखा बन्द गर्यो त्यसपछि ब्रह्माण्ड छ, त्यहाँ युनिभर्स छ होइन, त्यो युनिभर्सबाट त्यो डिभाइन फेनोमेना सबै बुझेर अनि त्यसपछि त्यो प्राकृतिक फेनोमेना सबै बुझेर त्यो लेभलबाट चाहिँ हामीहरू एउटा ट्रिट गर्छौँ कि पेसेन्टलाई। त्यसलाई चाहिँ हामीहरू पराविद्या, त्यसको लागि चाहिँ आफूले प्र्याक्टिकलै गर्नुपर्छ। अब अहिले हामीहरूले सुन्दाखेरि त एउटा शब्द पराविद्या सुन्दाखेरि कस्तो हुन्छ, अब प्र्याक्टिकल गर्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा नर्मलै रहेछ कि।
अब जस्तो एउटा खालको पृथकता खोजिन्छ नि होइन, अब हिलिङ सेन्टर भनेर अहिले चाहिँ धेरै ठाउँमा खुलेका पनि छन्। ओम श्री त्रिकुटा गुरुधाम नेपालले गराउने हिलिङ अन्य संस्थाहरूमा गरिने हिलिङ भन्दा चाहिँ कतिको पृथक छ, कतिको फरक छ भनेर हामी भन्न सक्छौँ?
एउटा कुरा हामीहरूले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हामीहरू वास्तवमा यो ओम श्री त्रिकुटा गुरुधाम नेपाल आफ्नो लागि खडा गरेका छैनौँ। हामीहरू त यो एउटा परमात्माकै कार्यमा समर्पित छौँ। यो वास्तवमा परमात्माले चाहेकै कार्य हो, ईश्वरीय कार्य नै हो। तर यसमार्फत चाहिँ हामीहरू जसरी अरू कुनै पनि हिलिङ सेन्टरहरू हुनुहुन्छ, हामीहरूले देख्न सक्छौँ कहिलेकाहीँ कि मान्छेहरू एउटा सानोतिनो, जसरी यहाँ त 40-50वटा अनन्त विद्याहरू छन्, मान्छेहरू हामीहरूले हेर्न सक्छौँ कि एउटा दुईवटा विद्यामा पनि धेरै गरिरहेका हुन्छन् कि। तर हामीहरूको चाहिँ एउटा क्राइटेरिया छ कि, त्यो क्राइटेरियामा चाहिँ के छ भन्दाखेरि विशुद्ध जगत कल्याणको लागि हामीहरूले यदि सेवा गर्न चाहन्छौँ भने त्यस्ता मान्छेहरूको लागि हामीहरूले सबै कुराहरू दिन तयार छौँ कि त्यस्तो मान्छेहरू पनि आउन्। अनि हामीहरूको त्यो क्राइटेरिया मिट गरिसकेपछि हामीहरूकोबाट त्यो कुरा सिकेर होइन कसरी लाएर एउटा हामीहरूले अहिले जुन समस्यामा ग्रसित छन् कसरी लाएर हामीहरूले एउटा समाधान गर्न सक्छौँ, यसमा हामीहरू सबैजनाको हात चाहिएको छ। मिलेर सबैको लागि गर्ने भने किन नगर्ने?
पक्कै पनि। अब जति सुनिन्छ नि होइन, हिलिङले यस्तो गर्छ, हिलिङले यस्तो गर्छ भनेर होइन, व्यवहारिक रूपमा यो कतिको इम्प्लिमेन्ट हुन्छ र हिलिङलाई अथवा हिलिङ गरिरहेका मानिसहरूले चाहिँ आफ्नो व्यवहारिक जीवनमा यो कुरा कतिको लागू गर्न सक्नुहुन्छ?
जसरी हामीहरूले अहिले केही प्रोग्रामहरू लन्च पनि गरिरहेका छौँ कि त्यो प्रोग्रामको बारेमा म अहिले हजुरलाई अलिकति जानकारी पनि दिन्छु। एउटा कुरा हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि जसरी हामीहरू यो संस्थासँग जोडिनु भनेको हामीहरू त्यो परमात्मासँग जोडिनु हो। गुरुजीको चरणमै परमात्मा बसेका छन्, त्यो गुरुजीको चरणमा हामीहरूले परमात्मा आफूभित्र पाउन सक्छौँ। अब त्यसमा चाहिँ हामीहरूले जसरी परमात्माको त्यो कार्यलाई हामीहरूले कसरी लाएर एउटा प्र्याक्टिक्यालिटीमा ढाल्ने भन्दाखेरि जसरी मान्छेहरूको अहिले भौतिक यो हरेक खालको समस्याहरू छन्, अघि नै हामीहरूले सुन्न सक्यौँ यो अनुभवमा पनि, त्यहाँ पनि उहाँले भन्नुभयो कि उहाँको कति बिग्रिरहेका कामहरू पनि आफसे आफ बन्दै आयो कि फिजिकल प्रब्लम पनि ठिक हुँदै आयो, उहाँको मानसिक प्रब्लमहरू पनि ठिक हुँदै आयो भन्दाखेरि त्यो सबै हामीहरूले आफूलाई ठिक गरिसकेपछि बल्ल हामीहरूको एरियालाई पनि हामीहरू ठिक गर्न सक्छौँ क्या। जसरी हामीहरूका साधकहरू, सत्यमार्गी साधकहरू जुन एरियामा हुन्छन् त्यहाँको हजुरलाई किलोमिटरहरू अटोमेटिकली नै प्युरिफाई हुन्छन् कि त्यहाँ हजुरलाई चराचुरुङ्गीहरू रमाउन थाल्छन्, जनावरहरू पनि आनन्दमय हुन थाल्छन् कि भन्दाखेरि त्यो लेभलको कनेक्सन चाहिँ हामीहरूले गुरुधामबाट दिन खोजेका हौँ। त्यसको लागि चाहिँ हामीहरूले अहिले एउटा प्रोग्राम लन्च गर्दैछौँ। यो प्रोग्राम चाहिँ a step towards the golden age, यसमा चाहिँ हामीहरूले एउटा हिलिङ ट्रेनिङ दिन गइरहेका छौँ। यसमा चाहिँ बिहान र बेलुकाको सिफ्ट चाहिँ अहिले अलिकति प्याक छ, अनि त्यसले गर्दाखेरि दिउँसोको समयमा चाहिँ हामीहरूको 50वटा सिटमध्ये पनि अहिले करिबन 30वटा सिट जति बाँकी छ। अब यसमा यो चाहिँ हामीहरूले मङ्सिर फर्स्ट देखि स्टार्ट गर्न लागेका छौँ। त्यस्तै यसमा चाहिँ फर्स्ट कम फर्स्ट प्रायोरिटी बेसिसमा हामीहरूले मान्छेहरूलाई दिन्छौँ यो सुविधा। यसमा स्पेसल सुविधा चाहिँ भूकम्प पीडित भएका मान्छेहरूलाई पनि छ। जसरी उहाँहरूको लागि हामीहरूले मिनिमम 10% देखि म्याक्सिमम जति पनि हुनसक्छ, यदि हामीहरूले त्यो परिस्थितिलाई स्टडी गरेर अनि हामीहरूले हरेक खालको सुविधा त्यस्ता मान्छेहरूलाई हामीहरूले दिने सामर्थ्य राखेका छौँ। त्यस्तै अब पछि गएर हजुरहरू यदि यही हिलिङ टेक्निकहरू सिकेर हरेक आफआफ्नो ठाउँमा आफआफ्नो जिल्लामा हजुरहरू एउटा सेन्टर खोल्न चाहनुहुन्छ भने हामीहरूको एउटा सर्टेन क्राइटेरिया म्याच गरेर हामीहरू एउटा सर्टेन एउटा कुरा मिलाएर अनि हामीहरू त्यसलाई पनि गर्न सक्छौँ।
हजुर प्रतीकजी, अब हामीले यतिन्जेल हिलिङको कुरा गऱ्यौँ होइन, मलाई पनि हिलिङ चाहिएको छ भनेर महसुस गरिरहेकाहरूले चाहिँ यदि हाम्रो ओम श्री त्रिकुटा गुरुधाम नेपालसम्म जान चाहनुभयो भने चाहिँ कस्तो खालको सम्पर्क सूत्र हामी दिन सक्छौँ त्यो बताइदिउँ न।
सम्पर्क हामीहरूको जसरी इमेल छ, इमेल चाहिँ trikutagurudham@gmail.com। त्यस्तै हामीहरूको वेबसाइट चाहिँ www.trikutadham.org.np। त्यस्तै फेसबुकमा पनि हामीहरूको पेज छ ओम श्री त्रिकुटा गुरुधाम भनेर। त्यस्तै फोन नम्बर चाहिँ हामीहरूको 014033865, त्यस्तै 9860214280। यसमा चाहिँ हामीहरू सम्पर्क गर्न सक्छौँ।
हुन्छ प्रतीकजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हिलिङको बारेमा यतिका धेरै कुराकानी गरियो र पक्कै पनि यो लाभदायक रहला भन्ने आशा गरौँ र यहाँलाई चाहिँ यहाँसम्म आइदिनु भएकोमा धन्यवाद छ।
धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रतीक कार्कीजीसँग। उहाँ ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव हुनुहुन्छ र हिलिङको विषयमा चाहिँ हामीले आज कुराकानी गऱ्यौँ र केही अनुभव पनि सुन्न पायौँ। हिलिङ के हो र हिलिङले के गर्न सक्छ भन्ने विषयमा नै हामी केन्द्रित रहेका थियौँ। आजको लागि भने चाहिँ कार्यक्रम सत्य मार्गबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् A Step Towards the Golden Age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, फोन नम्बर 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।